सरकारसँग पटक पटक भएका सहमति कार्यान्वयन नभएको भन्दै नेपाल शिक्षक महासंघ फेरि आन्दोलनको तयारीमा जुटेको छ। गत 16 र 17 साउनमा बसेको महासंघको केन्द्रीय परिषद बैठकले विगतका सहमति तत्काल कार्यान्वयन नगरे भदौदेखि चरणबद्ध आन्दोलन सुरु गर्ने निर्णय गरेको हो। महासंघका अनुसार 17 वैशाख 2082मा तत्कालीन शिक्षा मन्त्री रघुजी पन्तसँग भएको 9 बुँदे सहमति अहिलेसम्म कार्यान्वयन हुनै सकेको छैन। त्यसअघि 20 चैत 2081 देखि 29 दिनसम्म काठमाडौँ केन्द्रित आन्दोलन गरेका शिक्षकहरूको आन्दोलनकै दबावपछि तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको स्मरण समेत गराएका छन्। अहिलेको सरकारले पनि शिक्षकका मागप्रति गम्भीरता नदेखाई उल्टै उपेक्षा गरेको महासंघको आरोप छ। त्यसैले पहिलो चरणमा शिक्षा मन्त्रीलाई मागपत्रसहित ध्यानाकर्षण पत्र बुझाइने र सरकारको प्रतिक्रियाका आधारमा प्रचारात्मक आन्दोलन सुरु गरिने तयारी गरिएको छ। शिक्षक आन्दोलनका मुख्य दुई कारणमध्ये पहिलो, हालै सार्वजनिक बजेटले बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र बाल अनुदानका शिक्षकका माग सम्बोधन नगरेको महासंघको दावी छ। महँगी अनुसार तलब वृद्धि, प्रोत्साहन भत्ता लगायतका विषय बजेटमा नसमेटिएको र शिक्षा नियमावलीको 10औं संशोधनले शिक्षकका सरुवालाई झन जटिल बनाएको उनीहरूको गुनासो छ। दोस्रो, यसअघि सरकारसँग भएका सहमति अझै कार्यान्वयन नभएको महासंघको आरोप छ।
एउटा ट्रेड युनियनको रूपमा, एउटा पेसाकर्मीको सङ्गठनको रूपमा यो संस्था जति बलियो हुन्छ, शिक्षाको सुधारको पक्षमा उति धेरै मद्दत पुग्न सक्छ, धेरै सहयोग हुन सक्छ। त्यो कुरालाई बिर्सेर यो संस्थालाई पनि के गरेर नियन्त्रण गर्न सकिन्छ भन्ने ढङ्गबाट प्रयासहरू, प्रयत्नहरू, प्रबन्धहरू हुन थालेका छन्। यी तात्कालीन कारणहरू हुन्। अब पुरानो कारण भनेको हिजोको 9 बुँदे निर्णय, नेपाल सरकार मन्त्री परिषदले गरेको 9 बुँदे निर्णय आजका मितिसम्म कार्यान्वयन भएको छैन। हिजो राज्य र नेपाल शिक्षक महासङ्घसँग भएका पटक पटक सहमतिमा टेकेर अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भनेर हामी माग राखिरहेका छौँ। आजका मितिसम्म विधेयकको मस्यौदा समेत बनेको छैन, त्यो सम्बन्धी छलफलहरू भएका छैनन्। यी चाहिँ हाम्रा निरन्तरका पुराना कारणहरू हुन्। यिनै कारण लगायत अरू थुप्रै पेसाकर्मीका मर्काहरू छन्, अस्थायी प्रकृतिका शिक्षकहरूका मर्का छन्, थायी शिक्षकका बढुवा लगायतका मर्का छन्, अस्थायी शिक्षकको थायित्वको कुरा छ, होइन, पेसाको सुरक्षा र संरक्षणको कुरा छ। यी सबै विषयहरूलाई लिएर हामी आन्दोलनमा जाँदैछौँ।
महासंघका अनुसार 9 बुँदे सहमति अनुसार शिक्षा विधेयकको मस्यौदा समेत तयार भएको छैन। सरकारले ल्याएको शिक्षा नियमावलीले पनि शिक्षकका मूल माग सम्बोधन गर्न नसकेको उनीहरूको दावी छ। महासंघले शिक्षा ऐन तत्काल जारी गर्न, शिक्षकका सेवा सुविधा सुनिश्चित गर्न तथा सहमति अनुसार व्यवस्था कार्यान्वयन गर्न माग गरेको छ। कार्यान्वयन हुन बाँकी रहेका प्रमुख सहमतिमा सबै शिक्षक तथा विद्यालय कर्मचारीलाई निजामती अस्पतालमा सहुलियतपूर्ण उपचारको व्यवस्था, अस्थायी शिक्षकको सञ्चित बिदा रकम सेवा समाप्तिपछि एकमुष्ट उपलब्ध गराउने प्रबन्ध, बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको सम्मानजनक पारिश्रमिक, स्थायी शिक्षकलाई निजामती कर्मचारी सरह ग्रेड, सबै शिक्षकलाई प्रोत्साहन भत्ता, निजी स्रोतका शिक्षकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने कानूनी व्यवस्था तथा शिक्षकलाई नेपाल सरकारको मर्यादा क्रम सूचीमा समावेश गर्ने प्रतिबद्धता रहेका छन्। महासंघले वर्तमान शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेल नेतृत्वको मन्त्रालयले पनि यी माग सम्बोधन गर्न आवश्यक पहल नगरेको आरोप लगाएको छ। अघिल्ला सरकारभन्दा अहिलेको सरकारले शिक्षकलाई अझ बढी व्यवस्था गरेको महासंघको दावी छ।
शिक्षक कर्मचारीसँगको रेस्पोन्सको, उहाँहरूले गर्नुभएको प्रतिक्रियाको हिजो र आजमा तात्विक भन्दा अन्तर छैन। अझ म त के भन्छु भने हिजो ट्रेड युनियन अधिकारलाई नियन्त्रण गर्ने कोसिस गरेका थिएन, आज ती खालका कोसिसहरू पनि भएका त्यस्ता लक्षणहरू पनि देखिएका छन्। त्यसकारण एउटा आम शिक्षकको रूपमा, एउटा कर्मचारीको रूपमा हेर्दा अनुहारमा केही भिन्नता देखिन्न। होइन, हिजो त्यत्रो आन्दोलन गर्दा आएन भने त आन्दोलन पुगेन, आन्दोलनको बल पुगेन भन्ने हामीले बुझ्नु पर्यो। अब त्योभन्दा बलियो आन्दोलन गरेर मात्रै राज्यलाई बाध्य पार्न सकिन्छ, यसका निकायहरूलाई बाध्य पार्न सकिन्छ भन्ने बुझ्नु पर्यो। त्यसकारण हिजोको भन्दा सशक्त आन्दोलन अब हुन्छ, किनभने हिजोभन्दा मर्का र पीडाहरू, दुखाइहरू बढी छन्।
महासंघले सहमति कार्यान्वयन नभएसम्म आन्दोलनबाट पछि नहट्ने स्पष्ट अडान लिएको छ। अब सरकार र शिक्षकबीच संवाद मार्फत समाधान खोजिने कि आन्दोलन फेरि सडकमा चर्किने भन्ने प्रश्न केही दिनमै स्पष्ट हुनेछ। शिक्षा क्षेत्रको दीर्घकालीन स्थायित्वको लागि सरकारले विगतका प्रतिबद्धता पूरा गर्ने कि पुनः आन्दोलनको सामना गर्ने भन्ने विषय अहिलेको मुख्य चासो बनेको छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुणा घिमिरे, काठमाडौँ।